दर्शकबिन नमस्कार। दिनभरि घटेका घटनाको खबर सङ्गालो निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कँडेल। सुरु गरौँ देश विदेशका मुख्य समाचारबाट। ठूला दलको साझेदारीमा निर्मित अहिलेको सरकार परिवर्तनको हल्लामा कुनै सत्यता नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ढुक्कका साथ विकास र सुशासनका काममा केन्द्रित हुन निर्देशन। केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको जीवन सहज बनाउने काम गरिरहेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सरकारले जनताको दुःखलाई सुखमा परिणत हुने गरी काम गरिरहेको उल्लेख। संविधान विरोधी गतिविधि स्वीकार्य नभएको गृहमन्त्री रमेश लेखकको भनाई। ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट अहिलेको संविधान प्राप्त भएको उल्लेख। कानुनहरू चाँडै पारित गर्ने गरी काम अगाडि बढेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको भनाई। सम्बन्धित मन्त्रालयको विषय मात्र समेटेर कानुन संशोधनको प्रयास गर्ने जानकारी। संघीयता कार्यान्वयनका लागि लोकतन्त्रको विकल्पको रूपमा समुन्नत लोकतन्त्र नै भएको निष्कर्षसहित 5 बुँदे घोषणापत्र जारी गर्दै उपसभामुख सम्मेलन सकियो। संघीयताको आवश्यक कानुन निर्माण, संसदीय बजेट, संवैधानिक लोकतान्त्रिक प्रणाली, संवैधानिक अभ्यासबाट नै समृद्धि लगायतलाई अघि बढाउन माग। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सिद्धार्थ गौतम बुद्धको ऐतिहासिक घर रहेको प्राचीन स्थलको अवलोकन। उक्त क्षेत्रको संरक्षण र समृद्धि गर्दै पर्यटकीय विकासमा विशेष ध्यान दिनुपर्ने आवश्यकता औँलाए। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले संसदीय समितिबाट 3 दिनभित्रै निजामती विधेयक पास गर्ने तयारी। एमाले काङ्ग्रेस माओवादी केन्द्रलाई मनाउने प्रयास गर्दै। गण्डकी प्रदेशमा विपदजन्य घटनाहरू भएमा तत्काल उद्धार तथा राहत सामग्री राख्ने प्रादेशिक आपतकालीन गोदाम घर गण्डकी प्रदेश सरकार मातहतमा आयो। गृहमन्त्री रमेश लेखकले उक्त गोदाम घर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई हस्तान्तरण गरे। राष्ट्रिय निजामती कर्मचारी संगठनले कर्मचारीको न्यूनतम आधारभूत मागहरूलाई व्यवस्था गरी संघीय निजामती सेवा ऐन नल्याउन चेतावनी। ल्याएमा सशक्त आन्दोलनमा उत्रिने। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको गभर्नरमा नियुक्तका लागि योग्यता नपुगेको दावीसहित सर्वोच्च अदालतमा पेश भएको रिट दर्ता। गभर्नरको नियुक्ति सम्बन्धी मापदण्ड संशोधनका सम्बन्धमा परेको रिटसँगै आइतबार नै पेशीमा चढाउने गरी पूरक निवेदन दर्ता स्वीकार। स्वास्थ्य बीमा मार्फत औषधि उपचार सेवा दिन अस्पतालले आनकानी गर्न थाले। सरकारले अस्पताललाई रकम भुक्तानी गर्न नसक्दा स्वास्थ्य बीमाबाट हुँदै आएको उपचारमा समस्या। नयाँ शैक्षिक सत्र सुरु भएसँगै देशका 77 जिल्लामा पाठ्यपुस्तक वितरणको क्रम जारी। नयाँ शैक्षिक सत्रका लागि 1,70,00,000 पुस्तक छपाई तथा वितरण कार्य जारी। संसदको सार्वजनिक लेखा समितिमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्बन्धमा उपसमितिले तयार पारेको अध्ययन प्रतिवेदन पेश। राजेन्द्र प्रसाद लिङ्गदेनको संयोजकत्वमा उपसमितिले प्रतिवेदन पेश गरेको जानकारी। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले पदबाट राजीनामा दिए। उनलाई गभर्नर बनाउन सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच औपचारिक सहमति। नयाँ वर्ष 2082 लागेसँगै नेपाली पुँजी बजार मापक नेप्से परिसूचकमा उत्साह देखियो। नेप्से परिसूचक निरन्तर रूपमा वृद्धि भएपछि लगानीकर्तामा उत्साह। अब अन्तर्राष्ट्रिय लाइनहरू। युक्रेन र अमेरिकाले बिहिबार किएभको प्राकृतिक स्रोत तथा खनिजमा अमेरिकाको पहुँच रहने सम्झौता गरेको दावी। सम्झौता घोषणा गर्न पाउँदा खुसी भएको युक्रेनकी उपप्रधानमन्त्री युलिया स्विडेनको भनाई। अमेरिकी आक्रमणबाट यमनमा 38 जनाको मृत्यु। यमनको रास इसा तेल बन्दरगाहमा अमेरिकाले हवाई आक्रमण गर्दा कम्तीमा 102 जना घाइते। अब खेलकुद हेडलाइनहरू। नेपाल U19 cricket टोलीले शनिबार महत्त्वपूर्ण खेल अफगानिस्तान U19 टोलीसँग खेल्दै। आइसिसी U19 विश्व एसिया छनौटको अन्तिम दिनको खेलमा दुई दावेदार टोली खेल्दै। लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबलका लागि रङ्गशाला चिटिक्क पारियो। स्थानीय खेलाडी तथा फुटबल प्रेमीमा छायो खुसी। अब मौसम हेडलाइन। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा मधेस प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।